ल, नेपाली लगानीकर्ताहरूको एउटा साझा दुविधाको कुरा गरौँ, आइपिओको सपना कि सेकेन्डरी बजार? धेरैजनाको कथा यस्तै हुन्छ, आइपिओ भर्यो तर परेन। अनि भाग्यले परिहाले पनि हात लाग्ने भनेको जम्मा 10 किता हो। यहाँबाट के बुझिन्छ भने असली खेल आइपिओले होइन, सही मानसिकताले जितिन्छ। तर यस्तो हो भने आइपिओको क्रेज यति धेरै किन त?
कुरा सिधा छ, आइपिओमा जोखिम कम र छिट्टै नाफा हुने आशा हुन्छ।
सोच्नुहोस् त, 100 रुपियाँको सेयर लिस्टिङकै दिन 250 पुग्यो, कस्तो मजाको नाफा।
तर यो सपना जस्तो देखिने कुराको अर्को पाटो के छ त?
पहिलो कुरा, आइपिओ पर्नै गाह्रो छ, परिहाले पनि नाफा एकदमै थोरै हुन्छ। भन्नुको मतलब ठूलो सम्पत्ति बनाउन आइपिओ मात्रै त काफी हुँदैन। त्यसो भए असली अवसर कहाँ त? हो, सेकेन्डरी बजारमा।
तर धेरैलाई डर केमा लाग्छ? बजारको यही उतार चढावमा।
तर अचम्मको कुरा के छ भने पैसा बन्ने नै यही उतार चढावमा हो।
एकछिन सोच्नुहोस्, 300को सेयर बढेर 900 पुग्यो, सिधै 3 गुणा नाफा।
यहाँ भाग्यले चल्दैन, यहाँ त सिप, धैर्य र बजार बुझ्ने क्षमता चाहिन्छ। हेर्नुहोस् त, आइपिओ सुरक्षित छ तर वृद्धि सीमित। सेकेन्डरी बजारमा जोखिम छ तर अवसर असीमित। त्यसो भए चलाख लगानीकर्ताको बाटो के हो त? उनीहरू के गर्छन्?
रणनीति सरल छ, बजार घटेको बेला किन्ने र बजारमा हाइप हुँदा बेच्ने।
अब अन्तिम प्रश्न, आइपिओ लगानीकर्ता बन्ने कि चलाख लगानीकर्ता?